त्यहाँ मुसा रहेछ कि के रहेछ ऊ त्यहाँ पस्यो?
मुसा होला।
उता गयो छुचुन्द्रो हो। सिमसिम पानी पर्न थालिरह, तर त्यस्तो ठुलो पानी चाहिँ छैन, गर्मी चाहिँ बेसरी छ। हेलो नमस्ते छ सबैजनालाई, अनि स्वागत छ है त मेरो युट्युब च्यानलमा। अनि साथीहरू के छ हालखबर, सन्चै हुनुहुन्छ? आशा गर्छु सन्चै हुनुहुन्छ होला भन्दै आज फेरि म आजको भ्लगको बारेमा, म आजको भ्लगमा के के गर्दैछु होइन, म यहाँलाई भन्छु है त। आज मैले फेरि पनि घरकै भ्लगदेखि सुरु गर्दैछु। आजको चाहिँ अहिले 6 बज्यो है, इभिनिङको 6 बज्यो। अब इभिनिङको खानामा म के के बनाउँदैछु यहाँहरूलाई यस्तै कुराहरू प्रस्तुत गर्छु। भिडियो के कस्तो लाग्छ अन्तिमसम्म हेर्नु होला है त। अनि मैले आज के के गर्दैछु भने नि, अनि अर्को नयाँ कुरा के देखाउँदैछु भने नि, मैले हिजो यो भाटभटेनी गएको थिएँ, अनि मलाई कस्तो त्यो इन्डोर प्लान्ट हुन्छ नि रोप्नु मन लागेर मैले यो सानो एउटा गमला नि ल्याएको थिएँ, यहाँहरूसँग सेयर गरेँ है त। हेर्नु कस्तो राम्रो रहेछ क्या चिटिक्क प्लास्टिकको है, इन्डोर प्लान्टको लागि चाहिँ कस्तो राम्रो हुने, मलाई चाहिँ कस्तो रोप्नु मन लागिरहेको थियो नि, यो किनेर ल्याएको थिएँ। अब यो साइड लगाउँ। अब म चाहिँ आज के के पकाउँदैछु आज इभिनिङको खानामा भने नि, साग छ। यो साग चाहिँ अब लिएर आउनुभएको थियो अस्ति नै, अनि एक मुठा जति बाँकी नै थियो। अनि यो रायोको साग चाहिँ मनपर्छ नि त मलाई, अनि यो रायोको साग छ। अनि मैले आज सोचेर छु अन्डा करी बनाउँ भनेर सोचेको छु, अनि यो टमाटरको अचार बनाउँछु भनेर ठिक्क पारेको छु है त। आउँछु म के के बनाउँछु, भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोस् है त। ल साथीहरू, म चाहिँ अन्डा सफा गर्दैछु है। यो अन्डाको सबै त्यो सुली लागेको हुन्छ नि त कुखुराको, अनि त्यही भएर उसिन्नुभन्दा पहिला म यसरी सबै पखालेर सफा गर्छु। अनि बल्ल यसलाई बोइल गर्नलाई दिन्छु है त। यो आलु त कस्तो उम्रिएछ हेर्नु, यो सबै उम्रिएछ।
पुरानो आलु हो नि त, त्यो छोड्नु त्यसलाई, अर्को
त्यो बिग्रेको रहेछ, त्यो बिग्रेको रहेछ, अर्को निकाल्नु पर्यो। अझै थप्नु पर्ला है। ल साथीहरू हेर्नु न, आलु एकैचोटि किनेर लिएर आउनुभएको थियो, सबै उम्रेछ मेरो आलु त, यसरी उम्रेछ हौ। के भएको, कसरी राख्दा चाहिँ नउम्रिने रहेछ, सबै उम्रेछ। केही दिन छोडिदियो भने त यहीँ रुख उम्रेर आलु फल्छ होला है मेरो त।
गाइज, म काँचो टमाटरको अचार बनाउँदैछु है। मलाई चाहिँ काँचो टमाटर कस्तो मनपर्छ, अचार, टमाटरको अचार कस्तो मनपर्छ। आज चाहिँ धनियाँको पातहरू हालेर बनाउँदैछु, नभए मलाई यस्तो छोप हुन्छ नि, आलसको छोपहरू भयो, तिलको छोप राखेर नि मिठो लाग्छ है। आफ्नो आफ्नो स्वाद हो, हुन त मुखको स्वाद कतिलाई मन नपर्ला काँचो, तर मलाई चाहिँ काँचो मनपर्छ।
के गरेको मम्मी?
अन्डा उकाउनु लागेको, तिमीलाई मनपर्ने करी बनाउनु लागेको, अन्डा करी आलु हालेर मनपर्छ होइन? तिम्रो फेभरेट हो नि यो पनि। यो हाम्रो घरमा त खालि बाबुको फेभरेट मात्र बन्छ त हौ।
ए, तपाईँको पनि भन्छ त।
मेरो मलाई के मनपर्छ सबैभन्दा बढी?
खसीको मासु।
खसीको मासु है। उसमा चाहिँ ननभेजमा चाहिँ होइन,
अँ, नजिमन पनि अन्डै हो नि, म जस्तो अन्डा लभर।
सेला
ए, अन्डा पनि नन भेजै हो,
अन्डा लभर ननभेजै हो, अन्डा पनि ननभेजै हो।
तर अन्डाको भित्रको येल्लो कलर त भेज हो।
हो र, कसले भन्यो हौ?
येल्लो कलर त मलाई भेजै लाग्छ हौ।
कसैले अन्डा भेज ननभेज, ननभेजै होला नि है।
अँ होला, किनकि चिकनले अन्डा दिन्छ भने चिकन त नन भेजै त हो।
अनि आज के के खेल्यौ तिमीहरू?
आज एउटामा नि 1 2 3 भन्ने चप्पलहरू राख्ने, अनि एउटा हात हुन्छ क्या, कि तल यसरी राख्ने कि माथि गर्ने, जो अरू हुन्छ। सुरुमा चाहिँ अब धेरैजना नि त नि एकजना पऱ्यो नै राखेन, त्यसरी सुरु सुरुमा चाहिँ धेरैजना हुँदाखेरि चाहिँ नि दुईजना पऱ्यो भने दुईजनाले हान्ने हो।
ए
अनि नि त्यो चप्पल हुन्छ नि, जो अरू हुन्छ नि दुईजना, अरू चाहिँ भाग्ने, अनि अरू चाहिँ जुन अरू हुन्छ नि जो हुन्छ तिनीहरू चाहिँ जहाँ बसेछ त्यहीँबाट चप्पल उठाएर तल हुन्छ, अनि त्यहाँ नि छुनेको चाहियो भने क्या हान्ने छुनेको।
हान्ने? ए ए ए त्यो ए खाने?
अँ ए तपाईँको यहाँनिर गर्दै
खाऊ नि त, खाऊ त, खाऊ खाऊ, यहाँ चाहिँ गङ्गाजी खाऊ।
अँ
अब तिमी के गर्छौ यो गरिसकेपछि तिम्रो काम के छ अब यो खाएर? यस्तो यसो भनेको
धेरै दुःख भइरहेको छ भन्नु न जस्तो बढी चक्को आइसकेको नि होला।
ल ल ए ल त्यो खाऊ, अनि त्यस पछाडि होमवर्क गर्न जाऊ तिमी ल। अन्त छिटो छिटो।
दुःख।
बेलुकाको खाना बनेर रेडी भइसक्यो। यहाँ नि पसिना पसिना भइसक्यो, कति मेहनत लाग्दो रहेछ खाना बनाउनु। अब चाहिँ म के के पाकिसक्यो, के के तयार गर्यो फेरि म तपाईँहरूलाई देखाउँदैछु है त। यहाँ चाहिँ भात छ, यहाँ चाहिँ भात छ, यहाँ चाहिँ अन्डा करी, त्यस पछाडि यहाँ चाहिँ टमाटरको चटनी, अचार चटनी जे भने पनि काँचो टमाटरको है, नपोलिकन बनाएको। यहाँ चाहिँ साग, रायोको साग, अनि यहाँ चाहिँ सलाद। अब म पस्किन्छु, सबैजना भोकाइसक्नुभयो। यो भिडियोहरू बनाउँदाखेरि अलिक टाइम लाग्छ नि त, अनि भोकाइसक्नुभयो। ल साथीहरू, हामी चाहिँ अब खाना पस्केर पनि अब खाना बसिसक्यौँ। मेरो छोरा र श्रीमान खाँदै हुनुहुन्छ। यस्तै छ हाम्रो खानामा त, हाम्रो चाहिँ जहिले यस्तै सिम्पल नै हो, त्यस्तो एकदम भेराइटी पकाउन आउँदैन, तर हामी चाहिँ अब डेली खाने भनेको यस्तै हो, सिम्पल सिम्पल नै हो। आज चाहिँ काँक्रो र के अरे टमाटरको सलाद बनाइदिएको थिएँ। तातो छ छोरो, बिस्तारै खाऊ। कस्तो छ? मिठो छ? ल बिस्तारै खाऊ ल। ल साथीहरू, अब म पनि खाना खान लागेको। यहीँ कस्तो अप्ठ्यारो भयो लिन, पस्केर रेडी गरिसकेको छु। बाउ छोरा चाहिँ सुरु गरिसके खानालाई, अब म बाँकी छु। अब म पनि खानातिर लाग्छु। खाना के कस्तो बनेको छ कमेन्टमा गर्नु होला, के कमेन्ट गर्नु होला है त नि। हेर्नु यहाँ गर्मी यति धेरै छ विराटनगरमा, यति खाना पकाउँदा पकाउँदै पुरै म भिजिसकेँ पसिनाले। अनि यहाँहरूलाई यस्तै सरल सिम्पल घराइसी भिडियोहरू मनपर्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला, अनि बेल आइकन दबाउन नबिर्सिनु होला, ताकि मैले नयाँ भिडियो हाल्ने बित्तिकै यहाँहरूको मोबाइलमा आइपुगोस् है त नि। अनि लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। भिडियो बनाउनु त्यति सजिलो त छैन, गाह्रो छ, हेर्नु नै यस्तै छ। यति भन्दै आजको अब इभिनिङ भनौँ, अब नाइट नै भइसक्यो, भ्लग यति नै भन्दै अब हामी के भन्छौँ, बाई। तपाईँहरू पनि राम्रोसँग खाना खानु होला है त। बाई। ल सबैलाई धेरै धेरै माया है त।